हामीलाई न मार्क्सवादको त्यो जर्मनमा जन्मेका मार्क्स चाहिँ रसियामा जन्मेका लेनिन, यता चाहिँ चीनमा जन्मेका माओका विचार हामीलाई आवश्यक। हामीले भागवतको एउटा श्लोक छ, त्यो श्लोकलाई सबैले हृदयङ्गम गरौँ, सबैले पालना गरौँ। यहीँ आउँछ साम्यवाद, यहीँ आउँछ समाजवाद, यहीँ आउँछ राष्ट्रवाद। हाम्रो त्यहाँ भागवतले के भनेका छन्? नारदजीले चाहिँ युधिष्ठिरलाई भनेका छन्, यावत भ्रियेत जठरम तावत स्वत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनुस दण्डमर्हति। जो आफ्नो पेट पाल्न जति आवश्यक पर्छ, आफ्नो पितृकार्य गर्न, अतिथिको सत्कार गर्न जति धन आवश्यकता पर्छ, त्योभन्दा बढीमा लोभ गर्छ भनेदेखि त्यो चोर हो, त्यसलाई लगेर थुन्दै हुन्छ, त्यो जरिवानाको लायक छ, त्यो दण्डको पात्र हो त्यो भनेर भनेका छन्। अनि यही कुरालाई हामी पालना गरौँ, सारा नेतृत्वले यसलाई पालना गरोस्, हामीले जनताले पनि त्यही कुरालाई पालना गरौँ। हामीलाई कहाँ चाहिन्छ अरू वाद पनि नभएको क्रिस्चियनले हामी 94% ओमकारलाई च्यालेन्ज गरिरहेको छ, उनीहरू 1% पनि छैनन् भने यो किन भइरहेको छ? उनीहरू सङ्गठित छन्, हामी सङ्गठित छैनौँ। हामीको चाहिँ निमार्की भन्ने, म श्री भन्ने, म चाहिँ रामानुज भन्ने, म रामानन्दी भन्ने, म शैव भन्ने, म शाक्त भन्ने, म किराँत भन्ने, म बुद्धिस्ट भन्ने, यसरी हामी एउटै हुँदा हुँदै पनि जो फरक चाहिँ एउटा चाहिँ यो कृत्रिम ढङ्गले बनाइएको छ, यसलाई अब हामीले चिर्नुपर्छ। र हामीमा कस्तो शिक्षा पढाइएको छ त भन्दा अहिले विद्यार्थीको लक्ष्य के का लागि ऊ पढ्छ भन्दा कि जापान जानका लागि पढ्छ, कि कोरिया जानका लागि पढ्छ, कि अस्ट्रेलिया जानका लागि पढ्छ, कि आज गाउँमा लास उठाउने पनि युवा छैनन्, मान्छे छैनन्। त्यस्तो किसिमको चाहिँ हाम्रो, किनभने आफ्नो माटो सुहाउँदो शिक्षा पढाइएन, आफ्नो राष्ट्रको गौरव बोध गर्ने शिक्षा पढाइएन, उतैको भाषा पढाइयो, उतैको संस्कृति पढाइयो, उतैका सारा कुरा पढाइएका हुनाले आज युवाहरूको दृष्टि आकर्षण त्यो पाश्चात्य सभ्यतातिर, पाश्चात्य संस्कृतितिर बढ्दै जानु यो अत्यन्तै दुःखद छ। यसका हरि ओम मा इखे तोर्जे त्वा वायवस्थ देवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागम। प्रश्न पर्यो र त्यो हृदयमा धारण गर्नु पर्यो र त्यो व्यवहारमा उत्रिनु पर्यो। ज्ञान भनेको त्यो मुखमा मात्रै बस्ने चिज होइन, त्यो चाहिँ व्यवहारमा देखिनुपर्छ। ज्ञानीको भन्ने कुरा उसको व्यवहारबाट हामीले छुट्याउनु पर्छ। त्यस कारणले बोल्दैमा त्यो बोलीमा त सबै मुक्त छन् संसारमा, नबुझेको कुरो कसैले पनि नबुझेको कसैले पनि छैन। कुनै कुरा सुनायो भने मैले सुनाउनुभन्दा पहिले ए त मैले सुनिसकेको थिएँ, बुझिसकेको थिएँ, जानिसकेको थिएँ भन्छ। त्यो ज्ञानको कमी संसारमा होइन, तर त्यो व्यवहारमा उतार्न हामीले जति जानेका छौँ, बुझेका छौँ, त्यो 10% मात्रै, 5% मात्रै व्यवहारमा उतार पनि विषय हामीले नपढाएर जो एउटा जडता र मूर्खतातिर समाजलाई प्रवेश गराउने जुन चाहिँ एउटा यो पनि एउटा चाहिँ योजनाबद्ध जुन हाम्रो धर्म संस्कृतिमाथिको यो आक्रमण हो र यसलाई र हाम्रा जुन चाहिँ धार्मिक हाम्रा परम्पराहरू छन् त्यसलाई अक्षुण्ण राख्नका लागि राज्य स्तरबाट पनि त्यसले केही भूमिका खेल्नुपर्छ। किनभने धर्म भन्ने कुरा र यो जो राजनीति शब्दमा जो नीति भन्ने जो अर्थ शब्द छ, त्यो नीति शब्दको अर्थ धर्म हो। त्यो धर्मले राजनीतिलाई सधैँ विशुद्ध राख्छ, सधैँ नियन्त्रित गर्यो भनेदेखि मात्रै युधिष्ठिर किन युधिष्ठिर भए? कथा व्यासहरू जो हिँडिरहनु भएको छ, जसको जीवन हेर्दाखेरि प्रायको, सबैको त म भन्दिनँ, चाहिँ प्रायको व्यक्तिगत व्यवहारिक जीवन हेऱ्यो भनेदेखि चाहिँ मानव दुई लौरो हानेर हिँडौँ कि जस्तो लाग्दछ कि व्यवहार चाहिँ त्यो वास्तविकतामा त्यहाँ छ। अब व्यासासनमा बसेर चाहिँ गफ गर्ने कुरामा, प्रवचन गर्ने कुरामा मात्रै दर्शन देखिन्छ, त्यहाँ मात्रै आचार देखिन्छ, त्यहाँ मात्रै चाहिँ ऊ मुक्त जस्तो देखिन्छ, संसारबाट छुटिसक्यो, केही नचाहिने जस्तो देखिन्छ। त्यो भित्री मन उसको कहाँ छ? चाहिँ क्रिस्चियन भएको ठाउँमा एउटा हिन्दू सुरक्षितसँग बाँच्न सक्दैन, तर 9 जना चाहिँ क्रिस्चियन भएको ठाउँमा एउटा हिन्दू त्यहाँ बाँच्न सक्दैन। त्यो 9 जना हिन्दू बसेको ठाउँमा एउटा क्रिस्चियन आनन्दसँग ऊ बाँच्न सक्छ। हाम्रो यो उदार धर्म, उदार चरितानाम तु वसुधैव कुटुम्बकम, हामी कसैसँग लडाइँ गर्न, झगडा गर्न जाने हाम्रो त्यो प्रवृत्ति होइन। तर आज हाम्रो अस्तित्वमाथि नै सङ्कट आइसकेको छ, हाम्रो धर्म संस्कृति सभ्यतामाथि सङ्कट आइसकेको छ भने आफ्नो साँच्चै हामी धार्मिक हौँ भने, यदि हामी साँच्चै सनातनी हौँ भने, यदि हामी रामका उपासक हौँ भने, कृष्णका उपासक हौँ भने, शिवका उपासक हौँ भने, यदि हामी दुर्गाका उपासक हौँ भने, हामी गणेशका उपासक हौँ, शक्तिका उपासक हौँ भने, अब हामी एकै ठाउँमा आउनुको विकल्प छैन। किनभने यो वेद वैदिक कालदेखि नै आएको कुरा हो। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, कहाँ थियो बास तको मको थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामीले हाम्रो संस्कृति सभ्यता भुल्दै जानु। अब उतापट्टि अमेरिकातिर हेरो, गीता पढाउनु सुरु गरेका छन्, हरे राम हरे कृष्ण गाउँदै नाच्दै हिँडेका छन् भने अबको केही समयपछि यस्तो दिन आउँदैछ कि यहाँका महँगा कलेज स्कुलमा खैरेहरू हामीलाई गीता पढाउन आउँदैछन्।
भनेका छन् भने यत्रो ठुलो राज्यको शासन मैले प्राप्त गरेर पनि मलाई केही पनि मैले चाहिँ नभए जस्तो किन मलाई महसुस भइरहेको छ, असन्तुष्टि अतृप्ति किन मलाई भइरहेको छ भन्दा हे बाबु त्यसका लागि तिमी चाहिँ पहिला अन्तर्मुखी भएर फर्क, आफू अन्तर्मुखी बन भनेर त्यस्तो शिक्षा आज चाणक्य यसै चाणक्य भएका होइनन्। बाख्रो पसिसकेको छ, क्रिस्चियन मिसन रूपी चाहिँ बाघ पसिसकेको छ, यसले वैष्णवलाई नै खान्छ, शैवलाई नै खान्छ, शाक्तलाई नै खान्छ, ओम शान्तिलाई पनि खान्छ, किराँतीलाई नै खान्छ, जैन सिख बुद्धिस्ट सबैको अस्तित्व धरापमा पर्ने भएको हुनाले।
दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हाम्रो अभ्यागत हुनुहुन्छ आचार्य द्रोण सुवेदी। उहाँ वैदिक सनातन धार्मिक महासंघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम उहाँलाई हाम्रो दिव्यपुरी टिभीमा स्वागत गरौँ। स्वागत छ गुरुदेव यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद। र यस दिव्यपुरी टेलिभिजन हेरिरहनुभएका पूर्ण दर्शक श्रोता महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार छ।
अब तपाईँ एउटा वयस्क हुनुहुन्छ, भर्खरको उमेरदार हुनुहुन्छ, लाउँ लाउँ खाउँ खाउँ गर्ने उमेरको हुनुहुन्छ, अनि एउटा वैष्णव परम्परामा लाग्नु भएको छ र यो धार्मिक क्षेत्रको अभियन्ता पनि हुनुहुन्छ। अलिकति तपाईँको आफ्नो वैयक्तिक परिचयबाट हामी यो कार्यक्रम प्रारम्भ गरौँ। यहाँको जन्म कहाँ भयो, मातापिता को हुनुहुन्छ, त्यसबाट सुरु गरौँ न।
धेरै धेरै धन्यवाद। सर्वप्रथम मेरो जन्म यता पूर्वी रामेछाप जिल्ला दोरम्बा गाउँपालिका लखनपुर, अहिलेको चाहिँ वडा नम्बर 6 मा मेरो जन्म घर त्यहाँ पर्दछ। र त्यसपछि म लगभग 9 वर्षको उमेरमा काठमाडौँ आएँ। पिताजीले लिएर आउनुभयो गुरुकुल पढाउने, छोरालाई पण्डित बनाउने उहाँको ठुलो इच्छा र त्यही इच्छालाई पूर्ण गर्नका लागि म काठमाडौँ आएँ र म वेद विद्याश्रम बनकाली गौशालामा रहेर निरन्तर मैले अध्ययन गर्दै आएँ। मेरो पिताको नाम टिका प्रसाद सुवेदी, माता को नाम चन्द्रावती सुवेदी, जो अहिले कृषि विकास बैङ्कमा कार्यरत हुनुहुन्छ। र त्यसपछि निरन्तर मेरो एउटा म अलिकति आध्यात्मिक स्वभावको मान्छे अलिक पहिलादेखि नै थिएँ र वेद विद्याश्रममा पढ्दै गएँ र पशुपतिनाथ नजिकै भएको हुनाले पशुपतिनाथको प्राङ्गणमा बस्दाखेरि पशुपतिनाथमा स्वाभाविक एउटा प्रेम, आस्था, श्रद्धा मेरो निरन्तर बढ्दै गयो। र त्यसपछि जब मैले वेद विद्याश्रमबाट एसएलसीको कक्षा उत्तीर्ण गरेँ, एसएलसी पास गरेँ फर्स्ट डिभिजनमा, त्यसपछि म यता वाल्मीकि विद्यापीठबाट निरन्तर मैले उत्तर मध्यमा पनि त्यहीँबाट उत्तीर्ण गरेँ, शास्त्री पनि मैले त्यहीँबाट उत्तीर्ण गरेँ र अहिले आचार्य कक्षा उत्तीर्ण गरेर अब म वेदको चाहिँ पिएचडी गर्ने त्यो तयारीमा चाहिँ लागिरहेको छु। र हजुर, मेरो वेद विषयमा मैले आचार्य गर्ने त्यो आचार्य गरेँ र अब पिएचडी पनि म वेद विषयमै गर्ने त्यो तयारीमा छु।
वेद विषय पर्यो यहाँको वेद।
र त्यसपछि यो चाहिँ अगाडि बढ्ने क्रममा विभिन्न उतार चढावहरू आए र अब देशमा चाहिँ जो यो धर्म संस्कार संस्कृति भनेको अत्यन्तै महान देशको पहिचान हो, देशको मुटु हो, देशको प्राण हो भन्ने चाहिँ त्यो बुझाइ मेरो थियो। र अहिले त्यही क्रममा चाहिँ मैले यो वैदिक सनातन धार्मिक महासङ्घको अध्यक्षसम्म अस्ति हाम्रो 1000 जनाभन्दा बढीको उपस्थिति थियो, त्यहाँबाट सबैले अब हजुर जस्ता धर्म संस्कृति बुझेका राष्ट्रभक्त एउटा नैतिकवान व्यक्तित्वहरूले नै यसको अध्यक्षता ग्रहण गर्नुपर्छ भनेर सबैको चाहिँ जो अनुरोध भयो र त्यसअनुसार म अहिले अध्यक्ष भएँ। र जो यहाँले चाहिँ एउटा म बिचमा चाहिँ भागवत वाचनमा पनि म संलग्न भएँ र अहिले पनि म संलग्न छु, भागवत वाचन पनि म गर्छु। र मेरो चाहिँ आदरणीय गुरु जसले मेरो मार्गनिर्देशन गर्नुभयो दुर्गा प्रसाद दाहाल, उहाँले मलाई धेरै चाहिँ प्रेरणा दिनुभयो सत्मार्गमा लाग्ने। र पछि चाहिँ म अलिकति भगवान् राधाकृष्णप्रति अलिक झुकाव राख्ने र कृष्णप्रति अलिक श्रद्धालु भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ मन्त्र एउटा दीक्षा ल्याउन त बाबु भन्नुभयो र मैले गुरुजीकै मुखबाट चाहिँ गोपाल मन्त्रको श्रवण गरेर म एउटा वैष्णव सम्प्रदायमा पनि आबद्ध भएँ। म द्वैताद्वैत दर्शनप्रति अलिकति प्रभावित पनि भएको हुनाले गर्दाखेरि त्यसमा त्यो एउटा आचारमा र एउटा त्यो भक्तिको उपासनाको मार्गमा म आबद्ध भएको हुँ।
अनि यो सम्प्रदाय जुन छ वैष्णव सम्प्रदाय, निम्बार्क सम्प्रदायमा हुनुहुन्छ यहाँ। यो सम्प्रदाय पनि विभिन्न किसिमका छन् होइन।
यसमा कसरी आकृष्ट हुनुभयो, कसरी गुरुले भनेका भरमा मात्रै लाग्नुभयो कि यो सम्प्रदायको बारेमा आफूले केही अध्ययन गरेर त्यसमा आफूलाई यो चाहिँ लाग्छ? विभिन्न छन् नि, चारवटा सम्प्रदाय छन् त्यसमा पनि होइन, अनि यो निम्मार्गमा जाने प्रेरणा कसरी प्राप्त भयो त यहाँलाई?
यसमा चाहिँ अब म अलिकति एउटा आध्यात्मिक प्रवृत्तिको स्वभावको व्यक्ति भएको हुनाले गर्दाखेरि मैले चाहिँ भक्ति मार्गप्रति मेरो अलिकति आकर्षण थियो र मैले के बुझेको थिएँ भने यो जीवनलाई सफल र सार्थक बनाउनका लागि मान्छे आध्यात्मिक बन्नुपर्छ र आध्यात्मिक नबनेसम्म अरू बाहिरी विषयले मात्रै मनुष्य सन्तुष्ट र खुसी हुन सक्दैन। मनुष्य अन्तर्मुखी बन्नुपर्छ र आफूभित्र रहेको परमात्मालाई मनुष्यले चिन्नुपर्छ भन्ने चाहिँ त्यो एउटा चेतना भएको हुनाले र मैले अब भगवानलाई खुसी गराउने बाटो कुन हो त, कुन बाटोबाट जाँदाखेरि परमात्मालाई छिटै र सजिलो चाहिँ सँग प्रसन्न गराउन सकिन्छ भन्ने विषयमा ज्ञानयोगको पनि केही अध्ययन भयो। गीताको मैले अध्ययन गरेको थिएँ। संस्कृतकै विद्यार्थी भएको हुनाले मेरो बाल्यकालदेखि नै लगभग लगभग धेरैजसो चाहिँ संस्कृतकै अध्ययन अध्यापनमा मेरो समय बित्यो र त्यो क्रममा मैले गीता अध्ययन गरेँ। त्यहाँ ज्ञानयोगको महिमा पनि मैले थाहा पाएँ, कर्मयोगको महिमा पनि मैले थाहा पाएँ, भक्तियोगको महिमा पनि मैले थाहा पाएँ र यो सबै ध्यान ज्ञान यो सबै कुराको चाहिँ महत्त्व थाहा पाउने क्रममा मलाई सबैभन्दा फास्ट ट्र्याक भगवानलाई प्राप्त गर्नका लागि अत्यन्तै सजिलो र छरितो छिटो मार्ग कुनै छ भनेदेखि त्यो भक्ति मार्ग नै हो। र भगवान स्वयं श्रीकृष्णले गीतामा अन्तिममा निष्कर्षको रूपमा सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे अर्जुन, त चिन्ता नगर, सारा तेरा दोषहरू म काट्छु, सारा तेरा पापहरू म पखाल्छु, तँलाई त्यो परमानन्दमा म पुर्याउँछु, केवल त मेरो शरणमा आइज भनेर यसरी चाहिँ एउटा शरणागतिको महिमा र एउटा त्यो कसले सक्छ त्यो भन्नभन्दा जसले सारा दोषबाट पापबाट बचाउन सक्छ त्यसैले मात्र त्यो आँट गर्छ भन्ने चाहिँ मेरो शरणमा आइज, म सारा कुराबाट तँलाई मुक्त गर्छु भन्ने। अब हामी त त्यो क्षमता राख्दैनौँ, त्यो सर्वसमर्थ ईश्वरले मात्रै त्यो क्षमता राख्ने हुनाले गर्दाखेरि मलाई चाहिँ अलिकति भक्ति मार्गतिर बढी आकर्षण चाहिँ छिटो कल्याण र छिटो आध्यात्मिक अनुभूति, छिटो अहङ्कारको नाश, छिटो कामक्रोधको नाश चाहिँ भक्तिले नै गर्छ, भगवान नामले नै गर्छन्, भगवानको उपासनाले सेवाले नै गर्छन् भन्ने चाहिँ यो एउटा बोध मैले सत्सङ्ग पनि गरेँ। म वृन्दावनमा पनि केही समय बसेँ र त्यसपछि यहाँ पनि धेरै गुरुजनहरूसँग सत्सङ्ग भयो र त्यसपछि मैले भक्ति मार्ग नै हो छिटो कल्याणको उपाय भन्ने लागेर म यो वैष्णव दीक्षामा आबद्ध भएको हुँ।
अब तपाईँ त वेदमा आचार्य गर्नुभएको होइन, सर्वशास्त्रको सबै शास्त्रहरूको मूल वेद हो। वेदको चाहिँ नि सारस्वर सहितको एउटा दुईटा मन्त्र सुनौ न पहिला।
हरि ओम मा इखे तोर्जे त्वा वायवस्थ देवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावतीरनमी वा अयक्ष्मामावस्तेन ईसतमाघसगुं सुध्रुवा अस्मिन् गोपतौ स्यातव हुर्यजमानस्य पशून् पाहि वसोः पवित्रम्।
अब तपाईँले त वेद सर पढ्नुभयो, अब श्रोताले, हाम्रा श्रोताले यसको अर्थ के हो भनेर भोलि तपाईँलाई प्रश्न गरे भने यसको अलिकति सार के भनेको त यो, यसको हामीले बुझ्दाखेरि सर्वसाधारण मान्छेले कसरी बुझ्ने?
अब
इखेतर जेतुवाको अलिकति थोरै भाव।
वेद संसारकै अत्यन्तै सर्वप्राचीन र सम्पूर्ण आध्यात्मिक दर्शनहरूको एउटा आश्रय हो, स्रोत हो। आज जति दर्शनहरू जीवित छन्, जो अस्तित्वमा छन्, यी सबैको का पछाडि वेदको प्रमुख हात छ र यी सबैका चाहिँ उपकारक वेद हुन्। वेदको अर्थ अत्यन्तै गहन छन्। त्यो वेदलाई तीन भागमा चाहिँ विभाजन गरिएको छ। एउटा ज्ञानकाण्ड, एउटा उपासना काण्ड र अर्को कर्मकाण्ड। वेदका अधिकांश मन्त्रले कर्मकाण्डको प्रतिपादन गर्छन्। लगभग 80,000 मन्त्रहरूले कर्मकाण्डको प्रतिपादन गर्छन्। 16,000 मन्त्रले चाहिँ उपासना काण्डको प्रतिपादन गर्छन् भने 4000 मन्त्रले ज्ञानको प्रतिपादन गर्दछन्, जसलाई वेदान्त भनिन्छ, उपनिषद भनिन्छ, जसले आत्मालाई चिनाउने काम गर्छन्।
उपासना
र यसरी अब वेदको अर्थ चाहिँ आफ्नो भाव अनुसार भगवान श्रीकृष्णले भागवतमा उद्धवजीलाई भन्नुभएको छ, हे भगवान यो वेदको सार के हो खासमा भनेर त्यहाँ प्रश्न गर्दाखेरि यो वेदको खास अर्थ चाहिँ त्यो धर्म, अर्थ, काम, मोक्ष, यो चारैवटा पुरुषार्थ सिद्ध गराउनु के हो वेदको खास मूल तात्पर्य हो। र अब चाहिँ प्रत्येक अहिले हजुरले जुन इखेत तोर्जेत्वाको जो अर्थ गर्नुभयो, यो यसमा चाहिँ यो शाखा छेदनमा विनियोग हुने मन्त्र हो। यो चाहिँ एउटा कुनै यज्ञ गर्नका लागि चाहिँ हाम्रो यस्तो वैज्ञानिक छ यो मन्त्र, एउटा कुनै हाँगा काट्नका लागि पनि पहिला सोधेर मात्रै काट्छ। त्यहाँ के भन्छ भन्दा यो इखेत्वा भन्ने मन्त्रले म वृष्टिका लागि चाहिँ त्वा भनेको तिमीलाई, छिनद्मी भनेको म छेदन गर्छु भनेर सोधेर त्यो हाँगासँग पहिला वृक्षको हाँगासँग, पलासको हाँगासँग अनुमति लिएर सोधेर मात्रै चाहिँ एउटा शाखा पनि छेदन गर्ने हाम्रो त्यस्तो चाहिँ अहिंसाको भावना राख्ने वेद हो।
अनुमति लिएर
र त्यहाँ एउटा अग्न्या भन्ने पद आएको छ, त्यो अग्न्या भन्ने त्यही मन्त्रमा इखेत्वर्जेत्वा भन्ने मन्त्रमा अब यसको लामो समग्र अर्थ गर्दाखेरि धेरै विस्तार हुन्छ। र अग्न्या भन्ने त्यो शब्दको जो अर्थ छ त्यसको अर्थ हो गाई, त्यहाँ गाईमा गौमातालाई सङ्केत गरिएको छ।
संक्षेपमा
गाई भनेको पृथ्वीको अग्न्या भनेको अहन्तव्य, अवध्या, मार्न अयोग्य त्यस्तो प्राणी हो जसको रोम रोमबाट सात्विक ऊर्जा प्राप्त हुन्छन्, मनुष्यहरूको हृदयमा प्रसन्नता प्राप्त हुन्छन्, जसको दुध दही घिउले मनुष्यको मस्तिष्क तेजस्वी हुन्छन्, प्रसन्न हुन्छन्, त्यस्तो किसिमको चाहिँ गाईको पनि त्यहाँ प्रशंसा सुरुमै गरिएको छ। त्यस कारणले धर्मको मूल स्तम्भको रूपमा त्यहाँ गौमाता यज्ञ हो र यज्ञबाट नै सारा प्रजाहरू उत्पन्न हुन्छन्, अन्न उत्पन्न हुन्छ र त्यही अन्नबाट फेरि अर्को प्रजाहरू उत्पन्न हुन्छन् भनेर यसरी त्यसले यज्ञको महत्त्व, गाईको पनि महत्त्व त्यो मन्त्रमा एउटा वनस्पतिप्रतिको संवेदनशीलता, हाम्रो एउटा वृक्षप्रति हामीले कस्तो नजरले कस्तो दृष्टिले हेर्ने भन्ने त्यो एउटा वृक्ष वनस्पतिप्रतिको प्राणीप्रतिको सद्भाव, सहिष्णुता र एउटा संवेदनशीलतालाई त्यो मन्त्रले उल्लेख गर्न खोजेको छ दार्शनिक दृष्टिबाट।
हाम्रो वैदिक सनातनीहरूको एउटा परिचय हो त्यो, एउटा ज्वलन्त उदाहरण मानौँ होइन। वृक्षहरूलाई वनौषधिहरूलाई स्थावर जङ्गम भन्छ, तिनीहरूलाई पनि पूजा गर्नुपर्छ, तिनीहरूसँग पनि हामीले अनुगृहित हुनुपर्छ, उनीहरूबाट हामीले सेवा लिएका छौँ, त्यो अर्थमा यहाँले भन्नुभयो। अब वेदबाट हामी भागवतमा जाउँ। यहाँ त भागवत वाचक हुनुहुन्छ, पुराण भन्नुहुन्छ। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, के भन्छ यसले?
धेरै धेरै धन्यवाद, अत्यन्तै चाहिँ रसिलो प्रसङ्ग यहाँले उठाउनुभयो। भागवत जो वेदले जुन परब्रह्मको सूक्ष्म रूपले प्रतिपादन गर्छन्, ब्रह्म रूपले प्रतिपादन गर्छन् र ती चाहिँ तिनै परमात्मालाई भागवतले अझै निकटबाट अझै सरस र सरल बनाएर परमात्मालाई निरूपण गरेका छन्। जो एउटा नटखट गोपालको रूपमा वृन्दावनमा अवतीर्ण भएको एउटा पूर्ण ब्रह्म घटघटवासी सबैको अन्तर्यामी, जसलाई अनेकौं रूपले कविहरूले चाहिँ वर्णन गरेका छन्, ठुला ठुला ज्ञानी योगिन्द्र मुनिन्द्रहरूले पनि जसको स्तुति गरेका छन्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। जुन परमात्माको चाहिँ स्तुति गरेर देवताहरू पनि चकित परेका छन्, थकित पनि भएका छन् र पनि पार पाउन सकेका छैनन्। वेदले जसलाई अनादिकालदेखि चाहिँ स्तुति गरिरहेको छ, प्रशंसा गरिरहेको छ, त्यो परमात्माको सङ्केत चाहिँ भागवत शास्त्रमा अलि नजिकबाट भएको हुनाले आज लोकमा भागवत पुराण अत्यन्तै प्रसिद्ध छन्। र अब चाहिँ यो जो पिबत भागवतम रसमालयम भन्ने जो कुरा आयो, त्यो जीवनको सर्वोच्च सार के हो त भन्दा मनुष्य भएर आएपछि मनुष्यले छुटाउनु नहुने, गर्नै पर्ने, जान्नै पर्ने कुरा के हो भन्दा परमात्मा हो। परमात्मा हो, राम हो, कृष्ण हो, शिव हो, यो तत्त्वलाई जान्नुपर्ने कुरा हो। र अब भागवत रसलाई पिउनुको तात्पर्य के हो भने निरन्तर जो भगवानका चरणारविन्दका अनुरक्त भक्तहरू छन्, अनुरागी भक्तहरू जो छन्, ती भक्तका मुखारविन्दबाट निक्लिएका यी भगवानका परम मङ्गलमय, परम मधुर यी जो चरित्रहरू छन्, लीलाहरू छन्, जुन सुन्नाले आफ्ना दोषहरू भाग्छन्, आफ्ना दुर्गुणहरू भाग्छन्, आफ्ना अहंकार अभिमानहरू भाग्छन्, हट्छन्। र त्यस्तो परमात्माका जो लीला चरित्रहरूलाई समेटिएको जो भागवत रूपी जो शास्त्र छ, यसलाई निरन्तर पान गरेर आफ्नो हृदयको अज्ञानलाई, यसलाई सुन पनि भन्नु भएन, पान गर भन्नु, किनकि रसको पिएको अनुभूति हुन्छ। कानद्वारा श्रवण गर्दाखेरि यो चाहिँ रसभरि खाए बराबर रसको चाहिँ अनुभूति हुने भएको हुनाले यसमा चाहिँ शृणु त भन्नु भएन, पिबत भन्नुभयो।
त्यो त भन्नुभयो।
यो पिउ, यो चाहिँ पिउन लागेको छ। कहिलेसम्म पिउनु त यो भन्दा जबसम्म तिमीलाई शान्ति मिल्दैन, जबसम्म तिमी मुक्त हुँदैनौ, जबसम्म तिमीले आफ्नो वास्तविक परिचय प्राप्त गर्न सक्दैनौ। कहाँ थियो बास तको म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यो जबसम्म हामी कहाँ थियो, कहाँ अहिले कहाँ छौँ, कहाँ जानेवाला छौँ, यो समग्र जो आत्मालाई चाहिँ लक्षित नगरिकन कुरा जान्न सकिँदैन, तत्त्व बुझ्न सकिँदैन। त्यहाँसम्म जबसम्म पुग्न सक्दैनौ त्यति बेलासम्म निरन्तर सुनिरहु सुनिरहु, यसैबाट तिम्रो कल्याण छ, जीवनको वास्तविकतामा तिमी पुग्न सक्छौ, प्रवेश गर्न सक्छौ भन्ने भाव नै यसको पिबत भागवतम रसमालयम आलयम भनेको मोक्ष पर्यन्त भन्ने त्यो सङ्केत यसले गरेको छ। र फेरि सुखदेव स्वामी जस्ता परमहंस चक्र चूडामणि, जसलाई कुनै कुराको अपेक्षा थिएन, जसलाई धन चाहिएको थिएन, संसार चाहिएको थिएन, श्रीमती चाहिएको थिएन, पुत्र चाहिएको थिएन, कुनै प्रतिष्ठा चाहिएको थिएन, लोकैषणा, वित्तैषणा, पुत्रैषणा, यी सबैबाट विनिर्मुक्त भएका परमहंसले पनि यसको चाहिँ आस्वादन गरेको हुनाले मुक्त भइसकेका, संसार बन्धनबाट पार पाइसकेका त्यस्ता ज्ञानीहरूले पनि यसको चाहिँ वाचन गरेको, श्रवण गरेको, आनन्द लिएको हुनाले हे संसारी जीव हो, जो मुक्त हुनु छ, जो संसारका प्रपञ्चमा फसेका छौ, अल्मलिएका छौ, रुमलिएका छौ, दुखी छौ, सन्तप्त छौ, तनावग्रस्त जीवन जिरहेका छौ, त्यस्ताले यो सत्सङ्ग गर, यो रसपान गर, सबैको यो औषधि हो भन्नु नै यसको सार तात्पर्य हो।
अब भागवतले को महात्म्यले भन्छ धुन्धुकारीको मुक्ति भयो, धुन्धुकारी जस्तो अपराधी हैन, दुराचारी दुष्टको पनि मुक्ति भयो। गोकर्णले भागवत लगाउनु भयो, धुन्धुकारीको बाँसमा पोक राखेर सातवटा आँखा भएको बाँस गाडेर जो भागवत लगाउनु भयो। श्रोता त अरू पनि थिए नि त्यहाँ हैन, तर धुन्धुकारी चाहिँ मुक्ति भयो जुन अपराधी है।
हजुर,
तर त्यहाँ जो श्रोता थिए भागवतका श्रोता ती कुनै पनि ती जहाँका थिए ती रहे, धुन्धुकारी चाहिँ वैकुण्ठ गयो। त्यसैले भनिएको होला सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। सुन्न पनि भक्तिपूर्वक सुन्नुपर्छ भन्ने आशा हो यसको। कसो हो?
यसको तात्पर्य के हो भने जस्तो अब परीक्षित एकचोटि भागवत कथा सुनेर नै मुक्त भए, एकैचोटिले मुक्त भए।
मुक्ति भइसक्यो, परीक्षित एकैचोटिले भए भए
अब हामी बारम्बार सुन्दाखेरि पनि हाम्रो अवस्था जहीँको तहीँ किन छ भन्दा हामीले कथा त सुन्छौँ, तर हाम्रो एउटा जुन मुमुक्षा, एउटा मुक्तिको जो इच्छा, तीव्र चाहना, एउटा भगवत मिलनको तीव्र इच्छा जो हो त्यसको कमी छ।
मुमुक्षार्थीहरू कम भए।
मुमुक्षार्थी कम भए र म बन्धनमा छु भन्ने कुरा पनि मनुष्यले थाहा पाएको छैन। र त्यो म बन्धनमा छु भनेदेखि फुक्नका लागि उसले इच्छा गर्छ, चेष्टा गर्छ। त्यो सुन्न त सुनेको छ, ऊ एउटा खालि एउटा औपचारिकता निम्तो मान्न गएको छ अथवा उसलाई चाहिँ कुनै जिज्ञासा भाव छैन र त्यो एउटा चाहिँ ऊ आफन्तको खालि मन राख्नका लागि मात्रै गएको छ, बसेको छ, सुनेको छ भनेदेखि त्यसले त्यति असर र प्रभाव पार्दैन। तर जसलाई संसारबाट अब म निक्लिनु छ, छुट्नु छ भनेर गम्भीरतापूर्वक, अब जस्तो प्रेत योनिमा थिए धुन्धुकारी, अब उनी त त्यो दुःखबाट छुट्नु थियो, उनले त्यसैका लागि सम्पूर्ण चित्तको वृत्तिलाई एकाग्र गरेर तन्मय गरेर समाहित बनाएर जब उनले त्यसको श्रवण गरे, त्यो श्रवण गरेको प्रभावले गर्दाखेरि उनले मनन पनि गरे। त्यो श्रवण गरेको कुरा मनन भएन भनेदेखि त्यो काम लाग्दैन। त्यो एकातिरबाट सुन्ने अर्कातिरबाट उडाउने हुँदाखेरि त्यसले जीवन त्यो आफ्नो हृदयमा पस्नु पर्यो र त्यो हृदयमा धारण गर्नु पर्यो र त्यो व्यवहारमा उत्रिनु पर्यो। ज्ञान भनेको त्यो मुखमा मात्रै बस्ने चिज होइन, त्यो चाहिँ व्यवहारमा देखिनुपर्छ। ज्ञानी को हो भन्ने कुरा उसको व्यवहारबाट हामीले छुट्याउनु पर्छ। त्यस कारणले बोल्दैमा त्यो बोलीमा त सबै मुक्त छन् संसारमा, नबुझेको कुरो कसैले पनि नबुझेको कसैले पनि छैन। कुनै कुरा सुनायो भने मैले सुनाउनुभन्दा पहिले ए त मैले सुनिसकेको थिएँ, बुझिसकेको थिएँ, जानिसकेको थिएँ भन्छ। त्यो ज्ञानको कमी संसारमा होइन, तर त्यो व्यवहारमा उतार्न हामीले जति जानेका छौँ, बुझेका छौँ, त्यो 10% मात्रै, 5% मात्रै व्यवहारमा उतार्यौँ भनेदेखि त्यो मान्छे मुक्तिको लायक हुन्छ। यसमा सुनाइमा अलिकति सावधानी नहुनु र मुक्तिको इच्छाको कमी हुनु र संसार के हो, जीव के हो, ईश्वर के हो, ईश्वर र मेरो नाता कस्तो छ, सम्बन्ध कस्तो छ, संसारसँग मेरो नाता कस्तो छ, सम्बन्ध कस्तो छ, त्यो समग्र कुरा नबुझ्नाले पनि मनुष्यले चाहिँ त्यो जति सुने पनि प्रभाव नपर्नुको कारण त्यो हो भन्ने मलाई लाग्छ।
अब तपाईँले त धेरै भागवत पुराणहरू भनिरहनु भएको छ। अहिलेको भागवत जुन छ पुराणहरू, यो चाहिँ कर्ताहरू पनि भगवत प्रेमी पाउन गाह्रो, एउटा देखासेखी प्रतिस्पर्धा, फलानाले छिमेकीले लगायो भने मैले किन नलगाउने भागवत भन्ने किसिमको एउटा एक किसिमको। अर्को कुरो वक्ताहरू पनि व्यासाचार्यहरू पनि अलिकति द्रव्यमुखी र श्रोताहरू जो छन् आउने भक्तहरू पनि ती पनि मनोरञ्जनात्मक नाचगान छमछम नाच्ने भजन भयो भने त्यसमा कुनै लय चाहिँदैन, भजनको माधुर्यता हैन, भगवत प्रेममा त्यो त डुबेर भगवतमा भक्तिमा डुबेर गाउनुपर्ने, नाच्नुपर्ने, नाचगान त अनिवार्य चाहिन्छ, नाच त भागवतको अभिन्न अङ्ग हो भजन त। तर त्यो भजनमा पनि अलिकति केही विकृतिहरू देखा पर्न थालेको त्यस्तो अनुभव गर्न थालिया छ नि, के लाग्छ यहाँलाई?
यो चाहिँ निकै मार्मिक प्रश्न हो हजुरको, धेरै धन्यवाद। र अब यसमा के छ भन्दा भागवतको एउटा गूढ दार्शनिक पाटो छ, एउटा कथाको पाटो छ। अब अहिले प्राय लोकमा दार्शनिक पाटो जो छ त्यो चाहिँ विलुप्त जस्तो हुँदै हुँदै गयो।
त्यही।
त्यहाँभित्र मान्छेको बुद्धि पनि प्रवेश गर्दैन, त्यो श्रोताको पनि बुद्धि प्रवेश गर्दैन, वक्ताकै बुद्धि प्रवेश गर्दैन भने श्रोताको बुद्धि प्रवेश गर्ने प्रसङ्गै आएन। अब त्यो कथा भागलाई मात्रै सबैले समात्न थाले। अब हिरण्यकशिपुको र प्रहलादको कथा त एकछिन सुन्दाखेरि त सबैलाई मजा पनि लाग्छ, र त्यो कथा भागलाई मात्रै समातेर आजकल जो कथाकारहरू कथा व्यासहरू जो हिँडिरहनु भएको छ, जसको जीवन हेर्दाखेरि प्रायको, सबैको त म भन्दिनँ, चाहिँ प्रायको व्यक्तिगत व्यवहारिक जीवन हेऱ्यो भनेदेखि चाहिँ मानव दुई लौरो हानेर हिँडौँ कि जस्तो लाग्दछ कि व्यवहार चाहिँ त्यो वास्तविकतामा त्यहाँ छ। अब व्यासासनमा बसेर चाहिँ गफ गर्ने कुरामा, प्रवचन गर्ने कुरामा मात्रै दर्शन देखिन्छ, त्यहाँ मात्रै आचार देखिन्छ, त्यहाँ मात्रै चाहिँ ऊ मुक्त जस्तो देखिन्छ, संसारबाट छुटिसक्यो केही नचाहिने जस्तो देखिन्छ। त्यो भित्री मन उसको कहाँ छ, भित्री चित्त उसको कहाँ छ? हो, यो कुराले सबैभन्दा ठुलो असर गर्छ। त्यसकारणले पहिला संसारलाई सुधार्नका लागि नै भगवानले यो व्यासपीठको निर्माण गर्नुभयो, यो व्यास परम्पराको यसो सुरुवात गर्नुभयो। र व्यासपीठको काम के हो भन्दा यसले राजनीतिलाई पनि शोधन गर्छ, किन त्यहाँ त राजनीतिक मान्छे नै आउँछन्, कर्मचारी पनि आउँछन्, गृहस्थ चलाउने मान्छे नै आउँछन्, कृषक पनि आउँछन्, गरिब पनि आउँछ, धनी पनि आउँछ, त्यहाँ त सबै खालका मान्छेहरू कथा सुन्नका लागि आउँछन्। भने ती सबै थरी मान्छेको मस्तिष्कको विकारलाई, कुभावनालाई, कुविचारलाई, दुर्भावनालाई, काम, क्रोध, लोभ, ईर्ष्या, द्वेष, अहङ्कार, घमण्ड, यसलाई चकनाचुर बनाउने ठाउँ कहाँ हो भन्दा त्यो भागवतको मण्डप हो। कथाको पण्डितको त्यो त्यति जिम्मेवारी हुन्छ। भने अब आजकल जो एउटा सतही रूपमा खालि एउटा एकछिन क्षणिक एउटा मनोरञ्जन, त्यसलाई म आत्मरञ्जन भन्दिनँ, त्यो खास भगवानको कथाले दिनुपर्ने आत्मरञ्जन हो। तर आजकल मनोरञ्जनतिर गयो, एकछिन इन्द्रियको उत्तेजना, एकछिन यसो नाचगान रमाइलो, त्यस्तोमा मात्रै हामी केन्द्रित भयौँ, त्यतातिर मात्रै हामी प्रवेश गऱ्यौँ भनेदेखि फेरि भागवतको मूल मर्म छोपिन्छ, छोपिँदै गइरहेको पनि छ। यो बडो दुःखको कुरा छ। र यसका लागि अब हामीले के गर्न सक्छौँ भने पहिला त जो कथाकारहरू हुनुहुन्छ, हामीहरू जो छौँ, आफूले गहिरोसँग पहिला अध्ययन गर्नु पर्यो, आफू पनि आचारवान हुनु पर्यो, अनि बल्ल अरूलाई आज जो मान्छे आफै उसँग भएको ज्ञानले उसैको कल्याण भएको छैन भने अरूको के कल्याण हुन्छ? उसँग रहेको ज्ञानले उसैको त कल्याण गर्न सकेको छैन, अब ऊ अरूको कल्याण कसरी गर्छ, त्यो सम्भवै हुँदैन। त्यो हुनाले पहिला आफ्नै जीवनलाई चाहिँ हामीले भागवतमय बनाउनुपर्छ, भक्तिमय बनाउनुपर्छ, भगवानमय बनाउनुपर्छ। त्यसपछि मात्रै हामी कथामा प्रवेश गऱ्यौँ भनेदेखि बल्ल यो सबै समस्या समाधान हुन्छ। यसको एकमात्र उपाय भनेको चाहिँ अहङ्कारको नाश गर्ने, अध्ययनशील हुने, आचारवान हुने र चाहिँ आफूले गरेको प्रवचनले भागवत समाजमा कति परिवर्तन आयो, कति व्यक्तिहरू चाहिँ अहिंसामा हिँडे, कति व्यक्तिहरूको चेतना उकासियो, कति व्यक्तिको जीवनमा परिवर्तन आयो, यो सबै कुरा गर्न सकिन्छ। त्यो हुनाले यो जो सतही रूपमा एउटा स्थूल रूपमा जो गइरहेको छ, यसमा म पनि दुखी छु र यो हुनु हुँदैन। अब बाँकी भगवानको इच्छा
अब यहाँ त भर्खरको उमेरदार हुनुहुन्छ, अहिले मैले पृष्ठभूमि सुरुमा पनि भने भर्खरको युवा हुनुहुन्छ। अहिलेका युवाहरूलाई, युवावर्गलाई यो आध्यात्मिक क्षेत्रमा भगवत भक्तिमा लाग्ने प्रेरणा हुन त अहिले यहाँले भन्नुभयो आफैले पहिला बदल्नु पर्यो, आफू नसचिकन अरूलाई सच्याउन सकिँदैन। संसार बदल्न चाह्यो भने त्यो बदलिँदैन, पहिला आफू बदलेर देखाउनुपर्छ भनेको छ। राम्रो काम आफूबाट सुरु गर्नुपर्छ भनेको छ होइन। त्यस कारणले के गर्न सकिन्छ त अहिलेको यो जनमानसलाई? अहिले हाम्रो धर्ममाथि आक्रमण भइरहेछ, विभिन्न सम्प्रदाय विभिन्न वर्ग भए पनि हामी पनि के छौँ भने सम्प्रदायमा बाँडिएकाले यहाँ के भन्छ भने सङ्घे शक्ति कलौ युगे हुन सकेन है।
हो।
त्यस कारणले गर्दाखेरि धर्ममाथि आक्रमण भइरहेछ, हिन्दू धर्ममाथि आक्रमण भइरहेछ, हाम्रो वैदिक सनातन, हाम्रो आर्ष परम्परा, ऋषि परम्परा यो त लोप हुँदै गइरहेछ र संस्कृत शिक्षाको नि जो भाषाको जननी हो त्यसको पनि व्यथिति छ। संस्कृत विश्वविद्यालय छन् त, अरू विद्यालयहरू छन्, गुरुकुलहरू पनि खुलेका छन्, तर तिनको एकरूपता, एकमा एउटैले राख्ने एउटैले गर्ने कर्मकाण्डहरूको नीति नियमहरू एउटा बनाउने त्यस्तो किसिमको संस्था पनि छैन हामी कहाँ। र यसलाई कसरी यो व्यथितिलाई सम्हालेर हाम्रा युवा जमातलाई, आगामी पिँढीलाई कसरी बदल्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यसमा अब मैले नजिकबाट धेरै अध्ययन गरिरहेको छु। जस्तो अहिले हजुरले जे जति प्रश्नहरू गर्नुभयो यो अत्यन्तै चाहिँ एउटा संवेदनशील चाहिँ विषय हजुरले उठाउनु भएको छ। अब यतिखेर जो हाम्रो धर्मप्रति चौतर्फी रूपमा जो प्रहारहरू भइरहेका छन्, अब यसमा मुख्य कारण के हो भने यो एउटा पश्चिमाहरूको एउटा डिजाइन, एउटा पश्चिमाहरूको चाहिँ सूत्र एउटा कस्तो हो भने, बुझाइ कस्तो हो भने, यो वेद यस्तो दर्शन हो, वैदिक सनातन हिन्दू दर्शन, यो वैदिक दर्शन यस्तो दर्शन हो, यो उठ्यो भनेदेखि यसले संसारभरि शासन गर्छ र अब यो यसलाई कसरी खतम गर्ने, यसलाई कसरी निस्तेज बनाउने भन्ने चिन्तन यो आजदेखि होइन, धेरै अगाडिदेखि नै हुँदै हुँदै आएको छ। र यो नेल्सन मण्डेलाले नै भनेका छन् भन्ने मलाई लाग्छ। कुनै पनि देशलाई खतम गर्नु छ भनेदेखि, कुनै पनि देशलाई गुलाम बनाउनु छ भनेदेखि सबैभन्दा पहिला त्यो देशमा एटम बम पनि हान्नु पर्दैन, त्यो देशमा AK-47 पनि हान्नु पर्दैन, त्यो देशको भाषा, त्यो देशको संस्कृति र सभ्यता यतिलाई नष्ट गरिदिएदेखि पुग्छ भनेर त्यो जबसम्म भाषा, धर्म, संस्कृति यो मजबुत रहन्छ तबसम्म त्यो देश कमजोर हुँदैन।
संस्कृति
जनताहरू स्वाभिमानी बनाउँछ संस्कृतिले, धर्मले जनताहरूलाई परिपक्व बनाउँछ, सुसंस्कृत बनाउँछ, सुशिक्षित बनाउँछ। सुशिक्षित र सुसंस्कृत जनता कहिल्यै पनि अचेत हुँदैन र ऊ कहिल्यै पनि उसको समाज विसङ्गतिपूर्ण हुँदैन। र त्यो किसिमको बुझाइका साथ निरन्तर योजनाबद्ध ढङ्गले आज हाम्रो धर्म, संस्कार, संस्कृति, सभ्यतामाथि जो निरन्तर आक्रमण भइरहेको छ, आज चर्चको सङ्ख्या अत्यास लाग्दो ढङ्गले जो समाजमा बढिरहेको छ, यो कुनै साधारण उद्देश्यले होइन, यो एउटा भित्री राजनीतिक उद्देश्यले यो देशलाई नै चाहिँ एउटा क्रिस्चियनीकरण गर्ने, क्रिस्चियन राष्ट्र बनाउने र एउटा गुलाम बनाउने भन्ने त्यो योजनाका साथमा र यसलाई एउटा युद्धभूमिको रूपमा चाहिँ परिणत गर्ने र यहाँका जो महँगा महँगा हाम्रा जडीबुटीहरू छन्, यहाँ हाम्रो चाहिँ युरेनियम जस्ता महँगो महँगो हामीसँग यहाँ रत्नहरू छन्, हाम्रा चाहिँ अमूल्य जो सम्पदाहरू छन्, ती सम्पदाहरूलाई सबै चाहिँ तहस नहस बनाउने र यहाँ युद्धभूमि बनाउने त्यो किसिमको षड्यन्त्रका साथ यो धेरै अगाडिदेखि योजनाबद्ध ढङ्गले चाहिँ प्रवेश गरिरहेका छन्। अब यसलाई रोक्नका लागि अब यो चाहिँ राज्य संयन्त्र नै धार्मिक हुनुपर्छ, राष्ट्रभक्त चाहिँ नेतृत्व नभएसम्म, धर्मभक्त नेतृत्व नभएसम्म यो देश चाहिँ अहिलेसम्म कसैको देश पनि उन्नतिमा गएको रेकर्ड छैन, इतिहास छैन भने अब हाम्रो देशमा यतिखेर जो युवावर्ग छन् धेरैले भन्ने गर्छन् हाम्रो धर्म अलिक वैज्ञानिक भएन, युवाहरू खोइ कोही पनि छैनन्, खालि बुढापाका 40-50 वर्ष कटेपछि मन्दिरमा जाने, हरेराम गर्ने, उ गर्ने मात्रै रूपमा मात्रै जो सीमित भइरहेको छ। यस्तो वेदको ज्ञान यहाँभित्र छ, हात हतियार निर्माणदेखि लिएर चाहिँ एटम बम बनाउने सारा चाहिँ कुराहरू, सूत्रहरू अस्ति भर्खर मलाई चाहिँ एकजनाले फोन गरेर सोधिरहनु भएको थियो, त्यो चाहिँ हाम्रो इन्जिनियरको त्यो विकास प्रणाली कहाँबाट भन्दा वेदकै शुल्बसूत्रबाट भएको छ। र यस्तो चाहिँ समग्र विषय हामीसँग त यहाँ दर्शन छ, राजनीतिशास्त्र छ, आध्यात्मिक चाहिँ अद्भुत अनुपम हामीसँग दर्शन परम्पराहरू छन्, उपासनाको पद्धति छ र यी सारा कुरा हाम्रो सत्यतामा आधारित छन्, हाम्रो यो भ्रमात्मक छैन, यसको मूल सत्यतामा आधारित छ। त्यो यति हुँदा हुँदै पनि आज किन विकृत भइरहेको छ समाज, किन अनैतिक भइरहेको छ, किन आज डरलाग्दो दिशातिर, विनाशको दिशातिर समाज अगाडि बढिरहेको छ भन्दा अलिकति शिक्षा चेतनाको कमी भयो। हाम्रो पाठ्यक्रममा कस्तो शिक्षा पढाइएको छ त भन्दा अहिले विद्यार्थीको लक्ष्य के का लागि ऊ पढ्छ भन्दा कि जापान जानका लागि पढ्छ, कि कोरिया जानका लागि पढ्छ, कि अस्ट्रेलिया जानका लागि पढ्छ, कि आज गाउँमा लास उठाउने पनि युवा छैनन्, मान्छे छैनन्। त्यस्तो किसिमको चाहिँ हाम्रो किनभने आफ्नो माटो सुहाउँदो शिक्षा पढाइएन, आफ्नो राष्ट्रको गौरव बोध गर्ने शिक्षा पढाइएन, उतैको भाषा पढाइयो, उतैको संस्कृति पढाइयो, उतैका सारा कुरा पढाइएका हुनाले आज युवाहरूको दृष्टि आकर्षण त्यो पाश्चात्य सभ्यतातिर, पाश्चात्य संस्कृतितिर बढ्दै जानु यो अत्यन्तै दुःखद छ। यसका लागि हामीले एउटा योगी नरहरिनाथले एउटा चाहिँ भन्नुभएको थियो, बडो अर्थपूर्ण छ, शिक्षा सुधारे सकलो सुधार, शिक्षा विकारे सकलो विकार। शिक्षामा सुधार आयो भने, सही शिक्षा हामीले दिन सक्यौँ भनेदेखि सारा समाज सुशिक्षित हुन्छ, सुसंस्कृत हुन्छ। समाज जति सुशिक्षित र सुसंस्कृत बन्छ त्यति नै विकसित हुन्छ।
र शिक्षामा विकार आयो भनेदेखि सारा समाज ध्वस्त हुन्छ, मान्छेमा असहिष्णुता पैदा हुन्छ र असामञ्जस्य पैदा हुन्छ, मत्स्य न्याय मौलाउँछ। त्यो हुनाले गर्दाखेरि हामीले शिक्षामा नै सुधार गरेर यो शिक्षा नीति जो छ यसमा हाम्रा चिजहरू हाल्नु पर्यो नि। हाम्रो संस्कार संस्कृति कुनबाट सिक्ने? हामीले त्यो अहिलेको सामाजिक शिक्षाबाट त्यो कुराको परिचय पाउँछौँ कि हाम्रो नेपालीबाट त्यो कुराको परिचय पाउँछौँ कि इङ्ग्लिसबाट? त्यो कुनै पनि विषय हामीले नपढाएर जो एउटा जडता र मूर्खतातिर समाजलाई प्रवेश गराउने जुन चाहिँ एउटा यो पनि एउटा चाहिँ योजनाबद्ध जुन हाम्रो धर्म संस्कृतिमाथिको यो आक्रमण हो र यसलाई र हाम्रा जुन चाहिँ धार्मिक हाम्रा परम्पराहरू छन् त्यसलाई अक्षुण्ण राख्नका लागि राज्य स्तरबाट पनि त्यसले केही भूमिका खेल्नुपर्छ। किनभने धर्म भन्ने कुरा र यो जो राजनीति शब्दमा जो नीति भन्ने जो अर्थ शब्द छ त्यो नीति शब्दको अर्थ धर्म हो। त्यो धर्मले राजनीतिलाई सधैँ विशुद्ध राख्छ, सधैँ नियन्त्रित गर्यो भनेदेखि मात्रै युधिष्ठिर किन युधिष्ठिर भए, चाहिँ परीक्षित किन परीक्षित भए, राम किन राम भए भन्दा उहाँहरू एउटा नीतिको मार्गमा, एउटा धर्मको मार्गमा चल्नुभयो। त्यो हुनाले एउटा धर्मले आफैलाई मनुष्यलाई एउटा सुसंस्कृत परिष्कृत गर्छ, परिमार्जित गर्छ। आज धर्मलाई छाडेकै कारणले हाम्रो समाजको यो हविगत र यो चाहिँ बेहाल बनिरहेको छ, अझै बन्नेवाला छ। त्यस कारणले यसका लागि हामी सबै सचेत हुन जरुरी छ। यो आक्रमणलाई रोक्नका लागि हामी सबै सङ्गठित भएर हाम्रो वैदिक सनातन धार्मिक महासङ्घको जो गठन भएको छ यो पनि हामीले यही आक्रमण आज जो हामी त हाम्रो स्वभाव होइन, कुनै पनि 10-9वटा चाहिँ क्रिस्चियन भएको ठाउँमा एउटा हिन्दू सुरक्षितसँग बाँच्न सक्दैन, तर 9 जना चाहिँ क्रिस्चियन भएको ठाउँमा एउटा हिन्दू त्यहाँ बाँच्न सक्दैन। त्यो 9 जना हिन्दू बसेको ठाउँमा एउटा क्रिस्चियन आनन्दसँग ऊ बाँच्न सक्छ। हाम्रो यो उदार धर्म, उदार चरितानाम तु वसुधैव कुटुम्बकम, हामी कसैसँग लडाइँ गर्न, झगडा गर्न जाने हाम्रो त्यो प्रवृत्ति होइन। तर आज हाम्रो अस्तित्वमाथि नै सङ्कट आइसकेको छ, हाम्रो धर्म संस्कृति सभ्यतामाथि सङ्कट आइसकेको छ भने यसको विरुद्धमा हामी पनि अब 1% पनि नभएको क्रिस्चियनले हामी 94% ओमकारलाई च्यालेन्ज गरिरहेको छ, उनीहरू 1% पनि छैनन् भने यो किन भइरहेको छ? उनीहरू सङ्गठित छन्, हामी सङ्गठित छैनौँ। हामीको चाहिँ निमार्की भन्ने, म श्री भन्ने, म चाहिँ रामानुज भन्ने, म रामानन्दी भन्ने, म शैव भन्ने, म शाक्त भन्ने, म किराँत भन्ने, म बुद्धिस्ट भन्ने, यसरी हामी एउटै हुँदा हुँदै पनि जो फरक चाहिँ एउटा चाहिँ यो कृत्रिम ढङ्गले बनाइएको छ यसलाई अब हामीले चिर्नुपर्छ र हामी सबै एउटै हौँ र एकै ठाउँमा चाहिँ हामी गोलबद्ध हुनुपर्छ भन्ने उद्देश्यले नै हामी अगाडि बढिरहेको छौँ।
हाम्रो राष्ट्रिय शिक्षा नीति जुन छ यसमा बिस्तारै बिस्तारै स्लो पोइजन भन्छ, यसको शुभारम्भ 2021 सालमा जब नयाँ शिक्षा योजना लागू भयो, यो नयाँ शिक्षा भनेकै विदेशबाट आयात गरिएको शिक्षा हो।
बस।
हाम्रो धर्म संस्कृति, हाम्रा आचरणहरू, नैतिक शिक्षाहरू, त्यसपछि संस्कृत शिक्षाहरू हटाइए त्यसबाट, र त्यो शिक्षा नै आजसम्म त्यही काम छ र त्यसलाई अहिले पनि पश्चिमीकरण होइन गरिँदैछ। र राष्ट्रिय राजनीतिमा नै पहिला यसको प्रभाव हुनुपर्छ, राजनेताहरूमा नै यसको चाहिँ पहिला भित्र त्यो अन्तस्करण शुद्ध हुनु पर्यो। देशको धर्म हुँदैन भन्छन्, देशको धर्म भने त देशमा बस्नेको पनि धर्म भएन नि, धर्मै नहुनेले कसरी राज्य गर्ने त? त्यसो कारण देशको धर्म हुन्छ, हाम्रो धर्म के हो त? सबै देशले, चाइनाको पनि धर्म छ, इन्डोनेसियाको धर्म छ, अमेरिकाको पनि धर्म छ, मुसलमानहरूको पनि आफ्नो धर्म छ, छैन र? सबैको छ नि। त्यस कारण हामीले चाहिँ एउटा त राष्ट्रिय नीति हाम्रो भएन होइन, एउटा त अनि नेतृत्वमा यो किसिमको सुझबुझ नभएको हुनाले अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, यही भएको जस्तो हामीलाई लाग्छ। अब यहाँ त अहिले भनौँ वैदिक सनातनको धार्मिक सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यसको चाहिँ अब के गर्दैछ त, यसको मूल उद्देश्य के हो, अलिकति यो बारेमा पनि चर्चा गरौँ न हामी।
अहिले हाम्रो यो जुन गठन गरियो वैदिक सनातन धार्मिक महासङ्घ, हाम्रो यसको उद्देश्य चाहिँ हामीले विशेष गरेर समाजमा तमाम जो विकृति छन्, विसङ्गतिहरू छन्, धर्ममाथिको जो प्रहार छ, यसलाई रोक्नका लागि हामीले केही भूमिका अब खेल्नुपर्छ। अब हामी आफ्नो साँच्चै हामी धार्मिक हौँ भने, यदि हामी साँच्चै सनातनी हौँ भने, यदि हामी रामका उपासक हौँ भने, कृष्णका उपासक हौँ भने, शिवका उपासक हौँ भने, यदि हामी दुर्गाका उपासक हौँ भने, हामी गणेशका उपासक हौँ, शक्तिका उपासक हौँ भने अब हामी एकै ठाउँमा आउनुको विकल्प छैन। किनभने यो वेद वैदिक कालदेखि नै आएको कुरा हो। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम। कुनै पनि कुरामा एउटै राम्रा कुरामा, हितकारी कुरामा एउटै बोली बोल, सँगसँगै हिँड भनेको सङ्गठित बनेर हिँड, अनि मात्रै तिमीले आफ्नो अस्तित्वको सुरक्षा गर्न सक्छौ। यो कलियुगमा चाहिँ सङ्गठनभन्दा अतिरिक्त अन्तशक्ति हुँदैन, त त्यागमा, तपस्यामा, दानमा पनि शक्ति हुँदैन। त्यो हुनाले गर्दाखेरि सङ्गठित भएर अगाडि बढ भनेर सङ्गम शरणम गर्छ। बुद्धले पनि त्यही कुरो भनेका छन् भने हाम्रा पुराणले पनि त्यही कुरा भनेका छन्। त्यस कारणले हामी कमजोर, हाम्रो चाहिँ हिन्दू राष्ट्र हाम्रो पहिचान थियो विश्वमा, र यो सभ्यता, यो संस्कृति दुनियाँलाई चकित पार्ने सभ्यता हो। आज विश्वले हाम्रो मातापिताप्रतिको हाम्रो व्यवहार, गुरुजनप्रतिको हाम्रो व्यवहार, हाम्रो अद्वितीय दर्शन परम्परा, हाम्रो चाहिँ मान्यजनप्रति गरिने व्यवहार, अतिथिप्रति गरिने व्यवहार, यो सबै कुराले विश्व पनि हाम्रो धर्म संस्कृतिप्रति ऊ आकर्षित छ, प्रभावित छ, ऊ हामीलाई आदरणीय उसले मान्छ। तर आज हामीले हाम्रो संस्कृति सभ्यता भुल्दै जानु, उतापट्टि अमेरिकातिर हेरो गीता पढाउनु सुरु गरेका छन्, हरे राम हरे कृष्ण गाउँदै नाच्दै हिँडेका छन् भने अबको केही समयपछि यस्तो दिन आउँदैछ कि यहाँका महँगा कलेज स्कुलमा खैरेहरू हामीलाई गीता पढाउन आउँदैछन्, त्यहाँ अङ्ग्रेजहरू हामीलाई गीता पढाउन, त्यो दिन नआओस्। त्यो हाम्रो सम्पत्ति हो, भगवद् गीता हाम्रो सम्पत्ति हो, वेद हाम्रो सम्पत्ति हो। भगवद् गीता हाम्रो राष्ट्रिय ग्रन्थ बनाएर चाहिँ सारा दुनियाँलाई चाहिँ एउटा सद्भाव हामीले दिन सक्छौँ। सबैको चाहिँ समस्या, दुःख, तनाव सबैलाई हामीले हल गर्न सक्छौँ। त्यो शान्ति केवल हामीसँग मात्रै छ। यो ज्ञान भूमि हो, यो शान्ति भूमि हो, यो तपोभूमि हो, यो भोगभूमि होइन। यसलाई जो भोगभूमि बनाउने, अरूको नकल गर्ने, देखासिखी गर्ने, त्यो गगनचुम्बी घर बनेर मात्रै, बाटाघाटा चिल्ला भएर मात्रै मान्छे सुखी हुँदैन। कि अमेरिकाका सबै सुखी छन्? त्यहाँ कति त्यहाँ डिप्रेसनको समस्या छ। त्यहाँ थाइल्यान्डमा हेरौँ, हजुरको चाहिँ बेलायतमा हेरौँ, आज कति धेरै मान्छे डिप्रेसनले आत्महत्या गरेर दैनिक जसो लाजमर्दो ढङ्गले मान्छे मरिरहेका छन्। तर त्यो समाचार बाहिर ल्याउँदैन, आफ्नो देशको बेइज्जत हुन्छ भनेर। भने यस्तो अवस्थामा दुनियाँ किन प्रवेश गरिरहेको छ भन्दा आध्यात्मिक चेतना भएन भने समाज चाहिँ अनियन्त्रित हुन्छ, समाज अव्यवस्थित हुन्छ, ऊ सबै कुरो पाएर पनि चाहिँ ऊ दुखी हुन्छ। मैले एउटा हजुरको चाहिँ यो कौटिल्य जो चाणक्य छन्, त्यो चाणक्यले पछि उनले जो चन्द्रगुप्तलाई राजा बनाए, उनले चाहिँ के भनेका छन् भने यत्रो ठुलो राज्यको शासन मैले प्राप्त गरेर पनि मलाई केही पनि मैले चाहिँ नभए जस्तो किन मलाई महसुस भइरहेको छ, असन्तुष्टि अतृप्ति किन मलाई भइरहेको छ भन्दा हे बाबु त्यसका लागि तिमी चाहिँ पहिला अन्तर्मुखी भएर फर्क, आफू अन्तर्मुखी बन भनेर त्यस्तो शिक्षा आज चाणक्य यसै चाणक्य भएका होइनन्। त उनले कसरी चाहिँ आफ्नो राज्यलाई निर्माण गरे भन्ने विषयमा एकचोटि उनी चाहिँ कुटीमा बसिरहेका थिए, विदेशी भेट्न भनेर आए। त्यो भेट्न चाहिँ विदेशी त्यहाँ आउँदाखेरि उनले होइन हजुर जस्ता शासक, हजुर जस्ता यत्रो चक्रवर्ती सम्राट त ठुलो महलमा बस्नुपर्ने, भवनमा बस्नुपर्ने भन्दा उहाँले कस्तो मिठो जवाफ दिनुभयो, म महलमा बसेँ भने मेरा जनता सबै झुपडीमा जान्छन्, म कुटीमा बसेको हुनाले मेरा जनता सबै महलमा बसेका छन् भने यस्तो त्यागपूर्ण एउटा सन्यासी, एउटा ऋषि दृष्टि लिएर यस्ता यस्ता चाहिँ शासकहरू, यस्ता त्यागी चाहिँ जो परोपकारका लागि आफ्नो सारा जीवन समर्पण गरेका थिए। त्यो हुनाले हामीले एउटा राम राज्य, एउटा व्यवस्थित चाहिँ शासन बनाउनका लागि हाम्रो पूर्वीय दर्शन काफी छ, कुनै कुरा परेन हामीलाई। न मार्क्सवादको त्यो जर्मनमा जन्मेका मार्क्स चाहिँ रसियामा जन्मेका लेनिन, यता चाहिँ चिनमा जन्मेका माओका विचार हामीलाई आवश्यक। हामीले भागवतको एउटा श्लोक छ, त्यो श्लोकलाई लु सबैले हृदयङ्गम गरौँ, सबैले पालना गरौँ। यहीँ आउँछ साम्यवाद, यहीँ आउँछ समाजवाद, यहीँ आउँछ राष्ट्रवाद। हाम्रो त्यहाँ भागवतले के भनेका छन्? नारदजीले चाहिँ युधिष्ठिरलाई भनेका छन्, यावत भ्रियेत जठरम तावत स्वत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनुस दण्डमर्हति। जो आफ्नो पेट पाल्न जति आवश्यक पर्छ, आफ्नो पितृकार्य गर्न, अतिथिको सत्कार गर्न जति धन आवश्यकता पर्छ त्योभन्दा बढीमा लोभ गर्छ भनेदेखि त्यो चोर हो, त्यसलाई लगेर थुन्दै हुन्छ, त्यो जरिवानाको लायक छ, त्यो दण्डको पात्र हो त्यो भनेर भनेका छन्। यही कुरालाई हामी पालना गरौँ, सारा नेतृत्वले यसलाई पालना गरोस्, हामीले जनताले पनि त्यही कुरालाई पालना गरौँ। हामीलाई कहाँ चाहिन्छ अरू वाद? कुनै चाहिँदैन। त्यो हुनाले हामीले आफ्नै पनामा हामी रहन सकेनौँ, रम्न सकेनौँ भनेदेखि हाम्रो अवस्था झन् बिग्रिनेवाला छ। आफ्नो मूललाई छोडेर, आफ्नो चाहिँ पुर्खाहरूको गौरवलाई छोडेर हामी बाहिर जान खोज्यौँ भनेदेखि झन् चाहिँ यो भोलि पश्चाताप हुने अवस्था सिर्जना हुनेछ। त्यसकारणले हामी आफ्नै पनमा, आफ्नै मौलिकतामा रमाउँ। हामीसँग सबै थोक छ, हामीसँग सबै चिज छ, ध्यान हामीसँग छ, ज्ञान हामीसँग छ, विवेक हामीसँग छ, वैराग्य हामीसँग छ, त्याग हामीसँग छ, राजनीतिक दर्शन हामीसँग छ। त्यो सबै चिज चाहिँ वेद जस्तो यस्तो अलौकिक ग्रन्थ हामीसँग छ, पुराण जस्ता, भागवत जस्ता, श्रीमद् महाभारत जस्ता यस्ता अलौकिक अलौकिक कुराहरू हामीसँग छ। एउटा विदेशीले भनेका छन्, यो पाश्चात्य सभ्यताको सम्पूर्ण चाहिँ त्यो दर्शनका अगाडि भगवत गीता एउटा यस्तो समुज्जल दर्शन हो अगाडि अरू सबै निस्तेज हुन्छन्, अरूको कुनै प्रकाश छैन भनेर भनेका छन् विदेशीहरूले, चाहिँ पाश्चात्य दार्शनिकहरूले पनि। त्यो हुनाले हामीले आफ्नो पूर्वीय दर्शन संस्कृति सभ्यतालाई जोगाउँदै यो देशलाई पुनः धार्मिक राष्ट्र बनाउनुपर्छ। धार्मिक राष्ट्र बनाउँदाखेरि सारा विश्वभरिका हिन्दूहरूको एउटा पहिचानको यो केन्द्र बन्छ। यो पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो, यो ज्ञान ध्यान तपस्या गर्ने भूमि भएको हुनाले यसलाई त्यही रूपमा स्थापित गर्नुपर्छ र संविधानमै हाम्रो देश चाहिँ वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। यो किराँतीहरूको पनि देश हो, यो बुद्धिस्टहरूको पनि देश हो, यो हिन्दूहरूको, जैनको, सिखको, बोनको, प्रकृति पूजा, यी सबै हामी एउटै हौँ। ओमकार परिवार हिन्दू, यो सबैको हामी चाहिँ अस्तित्वको रक्षा हामीले अब गर्नुपर्छ र यी सबैलाई एकै ठाउँमा ल्याएर यो देशलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र निर्माण गर्नुपर्छ भन्ने नै यसको प्रमुख उद्देश्य हो भने सँगसँगै हामीले यसमा अरू पनि तमाम विकृति विसङ्गतिका विरुद्धमा हामीले आवाज उठाउँछौँ र चाहिँ धर्म संस्कृति सभ्यताको रक्षा बिना राष्ट्रियता भनेकै धर्म संस्कृति हो, प्राकृतिक सम्पदा, जनता, यही त हो, यसको कुल योग त हो राष्ट्रियता भनेको। अब चाहिँ धर्म संस्कार संस्कृति सम्पदा हाम्रो चाहिँ विदेशीहरू यहाँ के पशुपतिनाथ भनेर आउँछन्, स्वयम्भू भनेर आउँछन्, चर्च हेर्न कोही पनि आउँदैनन्। त्यो हुनाले यो कुरा हामीले बुझ्न जरुरी छ र यही उद्देश्य पूर्ति गर्नका लागि हाम्रो चाहिँ यो वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाउनका लागि हाम्रो यसको चाहिँ गठन भएको हो। यसमा सबैलाई आउनका लागि र सबैलाई साथ सहयोग दिनका लागि पनि म यसै चाहिँ यो दिव्यपुरी टिभी मार्फत म हार्दिक आह्वान पनि गर्न चाहन्छु। हामी कोही पनि सुरक्षित छैनौँ। खोरभित्र बाघ प्रवेश गरिसकेपछि कालो बाख्रो नि खान्छ, सेतो बाख्रो नि खान्छ, रातो बाख्रो नि खान्छ, सबै छिरबिरे बाख्रो पनि खान्छ। त्यसै गरी अहिले यतिखेर खोरभित्र बाख्रो पसिसकेको छ, क्रिस्चियन मिसन रूपी चाहिँ बाघ पसिसकेको छ। यसले वैष्णवलाई नि खान्छ, शैवलाई नि खान्छ, शाक्तलाई नि खान्छ, ओम शान्तिलाई पनि खान्छ, किराँतीलाई नि खान्छ, जैन, सिख, बुद्धिस्ट सबैको अस्तित्व धरापमा पर्ने भएको हुनाले यी सबैको अस्तित्वको रक्षाका लागि नै हामी अगाडि बढ्नका लागि यसको स्थापना भएको हो।
जतिसुकै कमजोर भए पनि हामी प्रकृतिका धनी छौँ, गरिब भए पनि राम राज्यको कल्पना त्यसै गरिएको होइन। राम राज्यको प्रशंसा 10,000 वर्ष रामले राजा राज्य गर्नुभयो। त्यसबेला जब महा भयङ्कर दुष्ट रावणलाई वध गरिसकेपछि, लङ्का विजय गरिसकेपछि लक्ष्मणले भन्नुभयो, हामी किन लङ्कामा राज्य नगर्ने, हामी किन लङ्कामा नबस्ने त भन्दा रामले त्यही बेला भन्नुभएको छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी।
नमे लक्ष्मण रोचते स्वर्गादपि गरीयसी।
हैन, कति राम्रो, आफ्नो देश आफ्नो भूमि जति गरिब भए पनि जे भए पनि सुनै सुनको लङ्का भए पनि रावण भएको कारणले अथवा त्यहाँ मारिएको कारणले आफ्नो हातमा आएकाले रामले लिन चाहनु भएन, आफ्नै देशमा त्यहीँ गर्नुपर्छ, त्योभन्दा स्वर्गहरू कुनै हुँदैन भन्नुभयो। त्यस्तै हामी पनि प्रकृतिका धनी छौँ, यहाँले भने जस्तो होइन, हामी ऋषि परम्परामा हुरीका, हामी ऋषिका सन्तान हौँ, ऋषि मन छ हाम्रो, हामी आर्ष परम्परालाई अनुसरण गर्छौँ र हाम्रो यो देवभूमि, तपोभूमि, ज्ञानभूमि र यसलाई अब जोगाउनलाई यहाँहरू जस्तै युवाहरू सङ्गठित भएर अब यहाँहरूको अहिले कति सञ्जाल छ, के के कति युवाहरू यसमा समेटिएका छन्, कस्तो छ अहिले अब अवस्था, भर्खरै होला सुरु भएको त, त्यसमा आकर्षण कस्तो छ?
होइन, यसको सुरुवात भनेको अहिलेको यो हाम्रो तेस्रो भेलाबाट यो चाहिँ तेस्रो पटक अध्यक्ष म भएको हुँ। पहिलो पटक चाहिँ हाम्रो बिन्दु केसीज्यू हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुभएको थियो। त्यसपछि हाम्रो रामेश्वर पौडेल भन्ने गुरु हुनुहुन्थ्यो, उहाँले अध्यक्ष केही समय उहाँले चाहिँ लिनुभयो। त्यसभन्दा पछि तेस्रो भेलाबाट चाहिँ म अध्यक्ष भएको हुँ। र यसको सञ्जालको अहिले कुरा गर्दाखेरि हाम्रो भक्तपुरमा पनि हाम्रो नगर नगरतिर हामी कमिटी बनाउने क्रममा छौँ। त्यसै गरी अहिले यो काठमाडौँको चाहिँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिका र यो चाहिँ हामीले यो 2 नम्बर जो हाम्रो क्षेत्र छ यसको अध्यक्ष पण्डित बालमुकुन्द देवकोटा हुनुहुन्छ र उहाँको नेतृत्वमा हामीले यहाँ पनि एउटा कमिटीहरू, नगर कमिटी पनि बनाइसकेका छौँ। हामीले यहाँनिर चाहिँ क्षेत्र कमिटी पनि बनाइसकेका छौँ। शङ्करापुरतिर पनि हामी चाहिँ प्रवेश गर्दैछौँ र सबैतिर हाम्रो नगर नगरमा वडा वडामा महिला कमिटी, धार्मिक कमिटीहरू बनाउने त्यो क्रममा छौँ। र अहिले हामीसँग अस्ति हाम्रो कार्यक्रममा लगभग 1100-1200 को उपस्थिति थियो, 1000 भन्दा बढी उपस्थिति थियो भने अहिले लगभग देशभरि गर्दाखेरि विशेष गरेर काठमाडौँ, भक्तपुर, ललितपुरमा गर्दाखेरि हामी सङ्गठित सदस्यहरू यसमा 3-4 हजार 5 हजार जति हामी छौँ।
र अब यसलाई निरन्तर बढाउँदै जाने र एउटा सङ्गठित चाहिँ शक्ति तयार गर्ने र यी चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिप्रति जो निरन्तर आक्रमण भइरहेको छ, अब यसका लागि हामी नजुटेदेखि अब हाम्रो अस्तित्व नै के हो के हो भन्ने किसिमको ठाउँमा हामी आइसकेका हुनाले गर्दाखेरि सबैले यो विषयमा गम्भीरतापूर्वक सोच्न जरुरी छ। यो कसले नेतृत्व गर्ने, को अगाडि आउने, को ठुलो हुने भन्ने कुरा होइन। जोसँग क्षमता छ, जो आफ्नो क्षमता जसले देखाउन सक्छ त्यसैले नेतृत्व गर्ने हो। नेतृत्व गर्ने भन्ने कुरा को हाइलाइटमा आउने, को चाहिँ चिनिने, को देखिने भन्ने कुरा यो प्रमुख कुरा होइन। यतिखेर हाम्रो देश धर्म प्रमुख कुरा हो र देश र धर्म रहे हामी सबै रहन्छौँ। त्यस कारणले पहिला नेपाली बनौँ, पहिला हामी हाम्रो धर्म संस्कृति आफ्नो राष्ट्रप्रति गौरवान्वित बन्न सकौँ। त्यो भएमा मात्रै हामी सबैको अस्तित्व सुरक्षित रहन्छ। त्यो भएन भने हामी कुनै व्यक्तिको अहिले चाहिँ प्रधानताको कुरा होइन। र चाहिँ आफ्नो यहाँ आउँदाखेरि सबैलाई welcome छ, सबैलाई स्वागत छ। हामी चाहिँ उचित वातावरण त्यो चाहिँ बनाउँछौँ। आफ्नो क्षमताले हो मान्छे अगाडि बढ्ने भन्ने कुरा र कसले कति गर्न सक्छ त्यो आफ्नो समर्पणले, आफ्नो त्यागले, आफ्नो ज्ञानले, आफ्नो बुद्धिले हुने कुरा भएको हुनाले गर्दाखेरि यसमा हाम्रो कुनै पनि त्यस्तो अहङ्कार छैन र यो रुचिले पनि होइन, म मेरो कुनै रहर होइन, रहरले म यो सङ्गठन गर्दै छैन, चाहिँ यो बाध्यता हो। अब जस्तो म त एउटा वेद पढेको मान्छे, म एउटा साधक प्रकृति, अब आफूले आफूलाई साधक भन्न त सायद नमिल्ने हो, त्यो एउटा साधक प्रकृतिको मान्छे चाहिँ यत्रो किताबहरू चाहिँ सङ्कलन गरेको छु। म कहिले काशी जान्थेँ, कहिले वृन्दावन जान्थेँ, सत्सङ्गहरू गर्थेँ। यहाँ पनि म एउटा चाहिँ साधकी जीवन नै जिरहेको एउटा व्यक्ति हुँ र वेद पढा अहिले पनि म चाहिँ कान्ति भैरव गुरुकुलमा माध्यमिक शिक्षकको रूपमा मैले त्यहाँ वेद, संस्कृत भाषा, व्याकरण त्यहाँ लगायत भागवत पनि पढाइरहेको छु। यो सबै कुरा मैले त्यहाँ गरिरहेको छु। म खास टिचर हुँ म पेसाले र म त्यहाँ पढाइरहेको व्यक्ति। अब आफ्नो धर्म संस्कार संस्कृति यसरी निरन्तर लोप हुँदै गइरहेको, यो नाश हुँदै गइरहेको देख्दाखेरि एउटा सचेत नागरिक हुनुको नाताले, एउटा धार्मिक चाहिँ सचेत व्यक्तित्व हुनुको नाताले त्यसै बस्न सकिएन र बाध्यता हो, यो मेरो बाध्यता हो। र सबैले त्यही भन्नुभयो, धर्म संस्कृति संस्कार वेद बुझेको मान्छे हजुर जस्तो अगाडि नबढे कसले बचाइदिन्छ त अब धर्म भनेर चाहिँ जो उहाँहरूले चाहिँ भन्नुभयो, ल ठिकै छ नि त म अगाडि बढ्छु भनेर, कोही हुनुहुन्छ भने आउनुहोस् बढ्नुहोस् भनेर मैले प्रशस्त ठाउँहरू छोडेको, म बन्छु भनिनँ। मैले एक वचन मेरो मुखले मलाई अध्यक्ष बनाउनु कसैसँग म भन्न पनि गएको होइन, मैले भन्दा पनि भनिनँ। र त्यो चाहिँ उहाँहरूले हजुरै हुनुपर्छ भनेर यसरी जो गर्नुभयो त्यस काममा मैले नेतृत्व लिएँ र यसमा हामी सबैजना अब समेटिएर अगाडि जानुपर्छ र आफ्नो देश धर्म जोगाउनका लागि हामीले एउटा योजना बनाइरहेका छौँ। सबैतिर कमिटीहरू बनाउने बनि पनि रहेको छ। सबैतिर हामीले हिजो मात्रै यो 7 नम्बर प्रदेशको प्रमुख पनि हामीले तोकिसकेका छौँ र अब हामी देशैभरि यो सञ्जाललाई विस्तार गर्छौँ र देशको खास सबै शक्तिहरूलाई यसैमा समाविष्ट गर्ने, समावेश गर्ने। एउटा सानो खोल्साबाट निक्लिएको नदी भोलि विशाल रूप धारण गर्छ भने हामीले पनि यसलाई सबै चाहिँ सङ्गठनहरूलाई यसैमा हामीले आबद्ध गर्दै बिस्तारै बिस्तारै चाहिँ हामीले त्यो किसिमको वातावरण निर्माण गर्दै विनम्रतापूर्वक सबैसँग आग्रह अनुरोध गर्दै हामीले यसलाई विशाल रूप दिएर चाहिँ एउटा शक्तिको रूपमा हामीले निर्माण गरेर यस देशलाई वैदिक सनातन धार्मिक राष्ट्र निर्माण गर्ने त्यो तयारी हामीले गरिरहेका छौँ, योजना बनाइरहेका छौँ।
यहाँ जस्तो जल्दो बल्दो युवा, अध्ययनशील होइन, एउटा साधक पनि भन्नुहुन्छ, यहाँ आफू साधक पनि हुनुहुन्छ र बुझ्नु पनि भएको छ, अध्यात्म बुझ्नु भएको छ, यसरी लाग्नु भएको छ। सम्पूर्ण युवाहरूलाई हामी पनि हाम्रो यो दिव्यपुरी टिभी धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाज यही विषयमा हामीले हाम्रो क्षमतालाई भ्याएसम्म प्रचार प्रसार गराउँदै आएका छौँ। हामीले पनि यही मिसनमा तपाईँहरूकै उद्देश्यमा हामी पनि समाहित छौँ र हामी एउटै डुङ्गामा छौँ। अघि भन्नुभयो यहाँले सब कोही पनि सुरक्षित छैन र सबै सुरक्षित पनि छ र यसमा एकत्रित भएर यहाँको अभियानमा एउटा धार्मिक अभियन्ता हुनुहुन्छ, यो यहाँको अभियानमा समग्र देशका युवाहरू, जल्दा बल्दा युवाहरूले पनि आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाज बुझेर माता पिता गुरु अतिथिहरूको सेवा सत्कार गर्ने हाम्रो परम्परा, आर्ष परम्परा, हाम्रो वैदिक सनातनी परम्परालाई जोगाइराख्न, बचाइराख्न तमाम युवाहरूलाई दिव्यपुरी टिभीका लाखौँ लाख दर्शक श्रोताहरू जो स्वदेशमा र विदेशमा पनि हुनुहुन्छ, अत्यन्तै रुचि राखेर हामीलाई विभिन्न प्रश्नहरू गर्नुहुन्छ, कमेन्टहरू गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, सेयर गर्नुभएको छ। यो कार्यक्रम हेरेर एउटा युवा कसरी लाग्नु भएको छ, आज उहाँ कुन रूपमा उहाँ समर्पित हुनुभएको छ, यसबाट हामीले केही शिक्षा लिएर आगामी दिनलाई यो देशलाई, यो मातृभूमिलाई बचाउने, यसको रक्षा गर्ने र हाम्रो अध्यात्म क्षेत्रको उन्नयन र विकासको एउटा केन्द्रबिन्दु नेपाललाई बनाउने, समग्र विश्वमा हिन्दू राष्ट्र भनेर नेपाल चिनिने दिन आओस् र सबैको यो सद्भाव जागृत होस्। भगवान पशुपतिनाथले हामी सबैलाई रक्षा गरून् भन्दै यहाँले जो दिव्यपुरीलाई दिनुभयो यो दिव्यवाणीमा जुन संवाद हामीले गर्न पायौँ, यहाँको विद्वताको बारेमा सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूले जान्ने अवसर पाए।
र आगामी दिनमा यस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्दै जानेछौँ। आजको हाम्रो बसाइ यतिमै टुङ्ग्याउँ भन्दै म यहाँलाई हार्दिक दिव्यपुरी टिभीको तर्फबाट साधुवाद भन्दछु।
हस्, धन्यवाद। र यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही भावनाहरू चाहिँ यी सारा समाजमा बस्नुभएका धर्मचिन्तक शुभचिन्तक जनताहरू समक्ष पुर्याउनका लागि हजुरले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यसका लागि हजुरलाई पनि मुरी मुरी धन्यवाद। र दिव्यपुरी टेलिभिजन हेर्नुहुने, यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हार्दिक हृदयदेखि नै नमन अर्पण गर्दछु। धन्यवाद। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ, बद्ध हुनु मुक्त हुनु आफ्नै हातमा छ। भजन गरे प्रभु कृपा सधैँ साथमा छ, भजन गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबुल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबुल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।